सामान्यतया विश्वविद्यालय भनेर उच्च शिक्षा लिने, विज्ञता हासिल गर्ने, कुनै विषयवस्तुमा केन्द्रित खोजमूलक शिक्षा हासिल गर्ने थलोको रूपमा चिनिन्छ। प्राय समृद्ध मुलुकहरूमा विश्वविद्यालय तथा अन्य शिक्षालय तथा त्यससँग सम्बन्धित जनशक्तिहरूलाई विशेष प्राथमिकतामा राख्ने गरिएको पाइन्छ। नेपालमा शिक्षालयहरूको आफ्नो मौलिक इतिहास रहेको पाइन्छ। गुरुको आश्रममा गएर शिक्षा लिने समयदेखि वर्तमान समयका आधुनिक विश्वविद्यालयहरू आएको पाइन्छ। आज नेपालमा रहेका विभिन्न विश्वविद्यालयहरूका बारेमा चर्चा गर्नेछौँ। तपाईले आजसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछौँ। सुरु गरौँ नेपालकै पुरानो र ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीबाट। यसको स्थापना 2016 साल असाढ 11 गते भएको थियो। यसको स्थापना हुँदा त्रिपुरेश्वरमा भएको थियो र करिब 8 वर्ष यहीँ चलेको युनिभर्सिटी त्यसपछि भने ऐतिहासिक सहर कृतिपुरमा सरेको थियो। कृतिपुरमा यो युनिभर्सिटी 154.77 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यसको सञ्चालनको लागि नेपाल सरकारले बजेटको व्यवस्था गर्ने गर्दछ। 2069 साल पुस 24 गते नेपाल सरकारले सैद्धान्तिक रूपमा टियुलाई केन्द्रीय विश्वविद्यालय घोषणा गर्ने सहमत भएको छ। यस युनिभर्सिटीका विभिन्न 5वटा इन्स्टिट्युटहरू रहेका छन्, जसले विज्ञान तथा प्रविधि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दछन्। ती 5 इन्स्टिट्युटहरूमा Institute of Agriculture and Animal Science, Institute of Medicine, Institute of Engineering, Institute of Science and Technology र इन्स्टिट्युट अफ फरेस्ट्री रहेका छन्। त्यसैगरी Faculty of Humanities and Social Science, Faculty of Management, Faculty of Education, Faculty of Law गरी 4वटा फ्याकल्टी र तिनीहरू अन्तर्गत 40वटा सेन्ट्रल डिपार्टमेन्टहरू रहेका छन्। देशैभरि टियुका 61वटा आङ्गिक क्याम्पसहरू र 1100वटा भन्दा बढी सम्बन्धन प्राप्त कलेजहरू रहेका छन्। टियुभित्र 4वटा अनुसन्धान केन्द्रहरूको पनि स्थापना भएको छ। विद्यार्थी सङ्ख्या, सञ्चालनमा रहेका कार्यक्रमहरू लगायतका कुराहरूमा विश्वकै ठुलो मध्येको एक हो। टाइम्स हायर एजुकेसन म्यागजिनले प्रस्तुत गरेको र्याङ्किङका अनुसार यो विश्वकै युनिभर्सिटीहरूमा 800 देखि 1000 भित्र पर्दछ। यहाँ शैक्षिक र प्रशासनिक गरेर 15,000 भन्दा बढी जनशक्ति कार्यरत रहेको पाइन्छ र प्रत्येक वर्ष 5 लाख बढीले यस युनिभर्सिटी अन्तर्गत रहेर उच्च शिक्षा लिने गरेका छन्। भर्नाका हिसाबले विश्वकै 12औं ठुलो युनिभर्सिटीले विश्वभरि 170 भन्दा बढी युनिभर्सिटी र इन्स्टिट्युटहरूसँग सम्बन्ध स्थापना गरेको देखिन्छ। काठमाडौँ युनिभर्सिटी 2048 साल मङ्सिर 25 गते संसदबाट पारित भएको ऐन मार्फत काठमाडौँ युनिभर्सिटीको स्थापना भएको थियो। छोटो समय आफूलाई अब्बल साबित गर्न सफल भएको युनिभर्सिटीको रूपमा यसलाई हेरिन्छ। यस युनिभर्सिटीमा School of Arts, School of Education, School of Engineering, School of Law, School of Management, School of Medical Science र स्कुल अफ साइन्स गरेर 7वटा स्कुलहरू रहेका छन्। 140वटा भन्दा बढी सर्ट टर्म र लङ टर्म कोर्सेसहरू यहाँ सञ्चालनमा रहेका छन्। यसको वित्तीय व्यवस्थापन हेर्दा 60% युनिभर्सिटीको खर्च विद्यार्थीहरूबाट उठाउने फिसहरूबाट, 10% सरकारको सहयोगबाट र बाँकी अन्य स्रोतहरूबाट बेहोरिँदै आएको बताइएको छ। केयुका विशिष्ट एकाडेमिक प्रोग्रामहरूमा Business Administration, Pharmacy, Environmental Science, Biotechnology, Human Biology, Mechanical Engineering, Computer Engineering, Electrical and Electronic Engineering, Geometric Engineering, Development Studies, Social Work, Technical Education, Media Studies, Hydro पावरमा Civil Engineering, Landscape Management and Heritage Studies, Doctor of Medicine in Neurology, MS by Research in Glaciology लगायतका रहेका छन् र यो युनिभर्सिटीको दाबी अनुसार यी क्षेत्रहरूमा नेपालमा सबैभन्दा पहिले अध्यापन यही युनिभर्सिटीले थालेको हो। नेपालको तेस्रो यो युनिभर्सिटी काभ्रेको धुलीखेलमा अवस्थित छ र यो नेपालकै पहिलो निजी व्यवस्थापनबाट सञ्चालित सार्वजनिक शैक्षिक संस्थाको रूपमा रहेको छ। टियु जस्तै यसको चान्सलर पनि नेपालको प्रधानमन्त्री रहने व्यवस्था गरिएको छ। लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी यसको स्थापना 2061 साल माघ 14 गते भएको हो। बुद्धका सिद्धान्तहरू प्रवर्धन गर्दै नेपालबाट विश्व शान्तिका लागि पहल गर्ने उद्देश्यसहित यसको स्थापना गरिएको थियो। यसले बुद्धिज्ममा 4 वर्ष स्नातक, त्यसका साथसाथै एमए र पीएचडी कोर्सहरू सञ्चालनमा रहेका छन्। नेपाल र श्रीलङ्काका विभिन्न कलेजहरूमा यसको अध्ययन अध्यापन हुने गर्दछ। सुदूरपश्चिम विश्वविद्यालय यस युनिभर्सिटी सम्बन्धी ऐन 2067 सालमा पारित भएको थियो भने 2068 सालमा मन्त्री परिषदले यसको स्थापना गर्ने घोषणा गरेको थियो। कञ्चनपुर स्थित श्री सिद्धनाथ मल्टिपल क्याम्पसलाई नै यसको युनिभर्सिटी सेन्ट्रल क्याम्पसको रूपमा सुरु गरिएको थियो। Kailali multiple campus, Gokuleshwar multiple campus Darchula लगायतका यसका आङ्गिक क्याम्पस बनाइएका छन् भने प्रदेशका अन्य 15 क्याम्पसहरू प्रक्रियामा रहेका छन्। विभिन्न फ्याकल्टीहरूमा गुणस्तरीय शिक्षा दिँदै दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य यस युनिभर्सिटीले लिएको छ। पोखरा युनिभर्सिटी नेपालको पाँचौं युनिभर्सिटीको रूपमा यसको स्थापना सन् 1997मा भएको हो। यसको खर्च व्यवस्थापन नेपाल सरकारबाट प्राप्त हुने अनुदान, विद्यार्थीबाट उठ्ने शुल्क र सम्बन्धन प्राप्त कलेजहरूबाट धान्ने गरिन्छ। यस विश्वविद्यालयको केन्द्रीय कार्यालय पोखरामा रहेको छ। यसका चारवटा फ्याकल्टीहरू रहेका छन् भने 60 बढी क्याम्पसहरूले यसको सम्बन्धन लिएका छन्। फ्याकल्टीमा Faculty of Science and Technology, Faculty of Health Science, Faculty of Management Studies र Faculty of Humanities and Social Science रहेका छन्। पूर्वाञ्चल युनिभर्सिटी विराटनगर। यसको स्थापना सन् 1993मा भएको हो। विराटनगरमा 545 हेक्टर क्षेत्रफलमा फैलिएको छ। 123वटा भन्दा बढी कलेजहरूले यसको सम्बन्धन लिएका छन्। 30,000 भन्दा बढी विद्यार्थीहरूले शिक्षा लिइरहेका र 75वटा भन्दा बढी शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। यहाँ उपलब्ध रहेका फ्याकल्टीहरूमा Faculty of Management, Faculty of Medical and Allied Sciences, Faculty of Science and Technology, Faculty of Education, Faculty of Arts, Faculty of Law लगायतका रहेका छन्। शैक्षिक र प्रशासनिक गरेर 300 बढी कर्मचारीहरू यस युनिभर्सिटीमा कार्यरत रहेका छन्। नेपाल संस्कृत युनिभर्सिटी। यसको स्थापना 2043 साल मङ्सिर 25 गते तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयको रूपमा स्थापना भएको थियो। नेपालमा संस्कृत शिक्षाको संस्थागत विकासको उद्देश्य बोकेर यसको स्थापना भएको हो। यसको केन्द्रीय कार्यालय 326 बिघा जग्गामा फैलिएको छ। यहाँ शास्त्री, आचार्य तहको संस्कृत अध्यापनको साथै आयुर्वेद विज्ञान सम्बन्धी विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। यस विश्वविद्यालयका 12 आङ्गिक र 13 सम्बन्धन प्राप्त क्याम्पसहरू देशभर सञ्चालनमा रहेका छन्। नेपाल ओपन युनिभर्सिटी। नेपाल खुल्ला विश्वविद्यालयको स्थापना 2073 सालमा भएको हो। यो ललितपुरको मानभवनमा अवस्थित छ। दूर शिक्षाको अवधारणा अनुरूप चलिरहेको यो युनिभर्सिटीमा Science, Health and Technology, Social Science and Education, Management and Law लगायतका फ्याकल्टीहरू सञ्चालनमा रहेका छन्। राजर्षि जनक युनिभर्सिटी। नेपालको राष्ट्रिय युनिभर्सिटीको रूपमा यसको स्थापना सन् 2017मा भएको हो। यसको केन्द्रीय कार्यालय जनकपुर धाममा रहेको छ। यो विश्वविद्यालयले agriculture, arts, Ayurveda, philosophy, forestry, law, management, medicine र टुरिज्म क्षेत्रमा अध्यापन गराउने र मिथिला सभ्यतामा आधारित कोर्स पनि डिजाइन गर्ने भएको छ। तत्कालीन रामस्वरूप रामसागर मल्टिपल क्याम्पसलाई नै राजर्षि जनक युनिभर्सिटीको रूपमा अघि बढाइएको हो। मिड वेस्टर्न युनिभर्सिटी। तत्कालीन वीरेन्द्र मल्टिपल क्याम्पसलाई मिड वेस्टर्न युनिभर्सिटीको रूपमा 2052 सालदेखि अघि बढाइएको हो। यहाँ education, humanities and social science, management, science and technology, law, engineering लगायतका विभिन्न कोर्सहरू सञ्चालनमा रहेका छन्। यहाँ यी 7वटा फ्याकल्टीमा 50 बढी शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेका र 20वटा भन्दा बढी शैक्षिक संस्थाले यसको कार्यक्रमहरू सञ्चालन गरिरहेका र 10,000 बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन्। एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी। चितवनको रामपुरमा रहेको यो कृषि तथा वन विज्ञान विश्वविद्यालय सन् 2010देखि अस्तित्वमा आएको हो। यस विश्वविद्यालयमा कृषि, पशुपालन, माछापालन, वन विज्ञान, डेरी टेक्नोलोजी, वनस्पति विज्ञान लगायतका विभिन्न क्षेत्रहरूमा प्राविधिक शिक्षा दिइरहेको छ। यहाँ करिब 2000 विद्यार्थीहरूले उच्च शिक्षा लिइरहेको बताइएको छ। त्यसैगरी पोखरामा गण्डकी युनिभर्सिटी सञ्चालनमा रहेको छ भने भक्तपुरमा खोप युनिभर्सिटी, गैँडाकोटमा नेपाल युनिभर्सिटी र नेपालगञ्जमा नेपालगञ्ज युनिभर्सिटी प्रस्ताव गरिएको छ। नेपालको पहिलो टेक्निकल युनिभर्सिटीको रूपमा मनमोहन टेक्निकल युनिभर्सिटी रहेको छ। यसले प्रदेश 1मा engineering, pharmacy, agriculture, forestry, nursing लगायतका क्षेत्रमा प्राविधिक जनशक्ति उत्पादन गरिरहेको छ र यो विश्वविद्यालय मोरङमा अवस्थित रहेको छ। प्रदेश 1को सरकार अन्तर्गत रहेको बोर्ड अफ गभर्नर्सले यसलाई सञ्चालन गरिरहेको छ। यसको स्थापना 2065 सालमा मनमोहन स्मृति पोलिटेक्निकका रूपमा भएको थियो।
त्यसैगरी मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालयलाई पनि सरकारले प्राथमिकता दिएको पाइन्छ। नेपालमा प्राविधिक जनशक्ति उत्पादन आजको ठूलो आवश्यकताको रूपमा रहेकोले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने प्राविधिक जनशक्ति उत्पादनमा हाम्रा युनिभर्सिटीहरूले ध्यान दिनुपर्ने आवश्यक देखिन्छ।